विनाअध्ययनका आयोजना छनौट गरी बजेट छुट्याउने तर त्यस्ता आयोजनाको बजेट खर्च नहुने प्रवृत्ति रोक्न आयोजना बैंक बनाउने निर्णय कार्यान्वयनमा विकासे मन्त्रालयहरुले नै असहयोग गरेका छन्। राष्ट्रिय योजना आयोगले समयसीमा तोकेरै आयोजनाको नाम दिने भने पनि विकास आयोजना सञ्चालन गर्ने मन्त्रालयहरुले अटेर गरिरहेका छन्।
सरकारले राष्ट्रिय योजना आयोग गठन तथा कार्य सञ्चालन आदेश जारी गर्ने क्रममा गत फागुनमा आयोजना बैंक बनाउने निर्णय गर्यो। उक्त निर्णय कार्यान्वयनका लागि प्रधानमन्त्री अध्यक्ष रहेको राष्ट्रिय विकास समस्या समाधान समितिले गत भदौ 26 गते सबै मन्त्रालयहरूलाई कात्तिक मसान्तभित्र आयोजना पेश गर्न निर्देशन दियो। तर त्यस अवधिमा मन्त्रालयहरूले आयोजना नै पेश गरेनन्। त्यसपछि आयोजना पेश गर्न माघ मसान्तसम्मको समय दिएको छ। अहिलेसम्म 8वटा मन्त्रालयले 164वटा आयोजना बुझाए पनि सहरी विकास निर्माणका कामसँग सम्बन्धित भौतिक पूर्वाधार तथा यातायात, खानेपानी, सहरी विकास लगायत एक दर्जन मन्त्रालयले अझै बुझाएका छैनन्, जसका कारण आयोजना छनौट र प्राथमिकीकरणको काम प्रभावित भएको छ।
कार्यक्रम कार्यान्वयन गर्दा त्यो समयमै सम्पन्न हुने, कस्ट इफेक्टिभ हुने भएको हुनाले यो काम सुरु गरेका हौँ। र जुन तपाईँले कठिनाइको कुरो गर्नुभयो त्यस्तो खासै कठिनाइ चाहिँ छ जस्तो मलाई लाग्दैन। तैपनि यो चाहिँ कतिपय मन्त्रालयको सन्दर्भमा चाहिँ नयाँ प्रयास भएको हुनाले कतिपय टेक्निकल कुराहरू उहाँहरूलाई बुझ्नलाई समय लागेको हुनसक्छ। तर उहाँहरूले चाहिँ जुन कुरामा कन्फ्युजन छ त्यसमा हामीसँग सरसल्लाह गरेर क्रमशः त्यो आयोजनाहरूको विवरण चाहिँ हामीलाई उपलब्ध गराउँदै आउनु भएको छ।
योजना आयोगले आवश्यकता, महत्त्व, लागत, स्रोतको सुनिश्चितता लगायतका आधारमा प्राथमिकरण गरी आयोजना बैंक बनाउँछ। शक्तिशाली नेता, मन्त्री र प्रशासकले गोजीबाट आयोजना निकाल्ने र बजेट छुट्याउने क्रम रोक्न प्राथमिकता प्राप्त आयोजनामा मात्र बजेट छुट्याउनु, वर्षको अन्तिममा मात्र राज्य कोष खर्च गर्ने प्रवृत्ति रोक्नु र विदेशी लगानीकर्ता तथा दात्री निकायलाई परिपक्व आयोजना उपलब्ध गराउनु यसको प्रमुख उद्देश्य हो। तर त्यो उद्देश्य प्राप्तिमा मन्त्रालयहरूले आयोजना नै उपलब्ध नगराएर सुरुवाती चरणमै असहयोग गरेका छन्।
कुनै काम गरेर देखाउने, प्रोजेक्टहरू राम्रो राम्रो छान्ने, समन्वय भएको गर्ने भनौँ न। अब जस्तै समन्वय गर्न चाहिँ नि यो हाई लेभल एउटा कमिटी हुनुपर्छ जसमा चाहिँ सचिवज्यूहरू र हाम्रो भनौँ लगानी बोर्ड, किनभने सचिव स्तरीय निर्णय हुन सक्छन् होइन। अब त्यहाँ सचिवज्यूहरूको होइन कि अब त्यहाँ लोवर लेभलको त्यहाँ कमिटीहरू भयो भने तपाईँको काम हुँदैन। मन्त्रालय जानु पऱ्यो, मन्त्रालयबाट टिप्पणी उठाउनु पऱ्यो, पास गर्नु पऱ्यो भन्ने अनेकौँ कुराहरू आउँछ।
विकासे मन्त्रालयहरूले आयोजनाको नामै नबुझाउनु एउटा निकायले अर्कोलाई नटेर्ने प्रवृत्तिको पछिल्लो दृष्टान्त मात्र हो। आपसी समन्वयको संस्कृति नै नभएको प्रशासन तन्त्र र इच्छा शक्ति बिनाको राजनीतिक नेतृत्व रहेसम्म यस्तो समस्या दोहोरिरहनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र हेमन्त कटवालका साथमा सुदिल पोखरेल, काठमाडौँ।